Nepo kids, Nepo kids.
यो हो जेनजी आन्दोलन, मतलब भ्रष्टाचार विरुद्ध सचेत युवाहरूले सुरु गरेको आन्दोलन।
करप्टेड सरकार,
सोसियल मिडिया ब्यान।
आओस् गोली हान्दोस् न।
भ्रष्ट नेताहरूलाई कारवाही गर्नु पर्यो।
प्रधानमन्त्री चाहिँ अहिलेसम्म इतिहासमा राम्रो भएको अवस्था छैन।
न यस आन्दोलनमा कुनै राजनीतिक संरक्षण छ, न नै कुनै राजनीतिक स्वार्थ। धेरै लामो समयदेखि यस अभियानको ढाँचा बने पनि सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धपछि यस अभियानले आज भाद्र 24 गतेबाट देशैभरि मूर्त रूप लिएको छ।
सेप्टेम्बर 8 आज चाहिँ जेनजीहरूको प्रोटेस्ट भइरहेको छ यहाँ माइती घरमा।
वर्तमान सरकारले हाम्रो मागहरू केही परिपूर्ति गर्न सकिरहेको अवस्था छैन।
उनीहरूको छोराछोरीको सम्पत्ति छानबिन गर्नु पर्यो।
अब सोसियल मिडिया ब्यानदेखि लिएर करप्सनकोदेखि लिएर
हान्छ छातीमा गोली हान्छु म।
सायद सरकारलाई थाहासम्म थिएन कि यो अभियानमा यति धेरै युवाहरूको उपस्थिति रहन्छ भनेर। माइतीघरदेखि नयाँ बानेश्वरसम्म युवाहरूको भिड र तिनीहरूले बोकेको पाम्पलेटमा लेखिएका छन्, सोर्स अफ इन्कम, कमाइको स्रोत, our future not for sale, हाम्रो भविष्य बिक्रीको लागि होइन, stop looting start leading, people's money people's right, देश कता जाँदैछ, उन्नति कि पतन, जसमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बाङ्गो औँला पनि समावेश गरिएको छ।
माइको।
युवाहरूले राजनीतिक पृष्ठभूमिका छोराछोरी र नाति नातिनाहरूको विलासी जीवनलाई ठाडो प्रश्न गरेका छन्। जेनजी आन्दोलन बङ्गलादेश हुँदै नेपालसम्म आउँदा धेरै राजनीतिज्ञहरूको घैँटोमा घाम लागिसकेको हुनुपर्छ, किनकि जेनजी पुस्ता अहिलेको सबैभन्दा शक्तिशाली पुस्ता हुन्, जसको हातमा भोलिको हाम्रो देशको भविष्य हुनेछ।
हामी जेनजीहरूलाई बच्चा भनेर यहाँ हेप्ने प्रवृत्ति भइरहेछ।
हामीलाई कमजोर ठानेका छन्। अब हामी अगाडि बोल्नेवाला छौँ, अब जाग्नेवाला छौँ।
अबको देशको परिवर्तन चाहिँ जेनजीले गर्छ।
हाम्रो मुद्दा के छ भने, युवाको माग के छ भने
सिस्टम चाहिँ चेन्ज गर्नुपर्छ। डाइरेक्ट इलेक्सनबाट चाहिँ प्राइम मिनिस्टर र प्रेसिडेन्ट चाहिँ चुज गर्यो भने चाहिँ अनि देशले केही नयाँ फड्को मार्ला भन्ने चाहिँ आशा रहेको छ। आज त्यही मुद्दा लिएर चाहिँ हामी यो सारा जनताको हितको लागि र यो देशको हितको लागि चाहिँ सबैजना जेनजीहरू आफ्नो कलेज छोडेर।